तमी 24 घन्टामा खोजेर ल्याऊ भन्दा छ्या, म 24 सेकेन्डमा आइदिए। तमी डोमेस्टिक भाइलेन्स गरी देश सक्ने भ्या भने म पुरै वाइल्ड भइगया।
एकदम ह्याप्पी, एकदम खुसी।
एकदम नर्भस भइराख्नु, झनै ढल्नु भयो त नि विराज दाइलाई भेट्दा।
झनै ढल्यो नि, अब पहिला पुरानो हिरो देखेपछि अनि।
आँखाले देखेका सबै कुरा सधैँ सत्य हुँदैन। राम नाम सत्य।
यति धेरै दर्शकको माया हुन्छ नि, करोड प्लस व्यापार गर्ने सङ्घ आज हुन्छ नि अनुमान गरिएको छ, यसलाई लिएर के भन्नुहुन्छ?
एकदमै एकदमै खुसी छौँ हामी होइन। एउटा हामीले सिनेमा बनाएपछि अब त्यो सिनेमा हाम्रो हातमा हुँदैन, दर्शकहरूकै हातमा हुन्छ। उहाँले त्यसलाई कसरी लिनुहुन्छ, कति रुचाइदिनुहुन्छ, त्यो सिनेमालाई हेरेर कति इन्टरटेन गर्नुहुन्छ होइन। आज चौथो पाँचौँ दिन हो होइन, र अहिलेसम्म दर्शकहरूले एकदमै माया गरिदिएका छन् र आजको उपस्थिति त एकदमै धेरै नै राम्रो छ।
एकदम दर्शकहरूको प्रतिक्रिया यति राम्रो छ, तर केही केही सामाजिक सञ्जालतिर हुन्छ नि कथा भएन के भएन भन्ने हुन्छ नि, दर्शकहरू आएनन् भन्ने त्यस्तो चर्चा परिचर्चा गरिएको छ। कोही मान्छेहरू यसो लागि परेको त होइन नि त?
होइन, कस्तो हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु क्या, यसको सब्जेक्टमा यो पार्ट टूको लागि पनि केही चिजहरू छुटेको छ क्या, त्यसले पनि मान्छेलाई त्यस्तो लाग्न सक्छ। धेरै चिजहरू हामीले पार्ट टूमा रिभिल गर्ने भन्ने चिजहरू छ क्या सिनेमामा। पार्ट वान तपाईँले मजाले बुझ्नुहुन्छ, लेकिन केही कुराहरू हामीले पार्ट टूको लागि, यसको पार्ट टूको लागि दुई चारवटा सिनहरू हामीले सुट पनि गरिसकेका छौँ होइन। त्यसले गर्दाखेरि त्यो हिसाबले मान्छेलाई पो भनेको हो कि होइन। तर यो सिनेमा सबैले मन पराएका छन् होइन भने अब यत्रो भिड, यत्रो जुन प्रकारले दर्शकहरूले आज पाँचौँ दिनसम्म जुन साथ दिइराखेका छन्, त्यो सिनेमा सबैलाई मन परेको छ। हामी जहिले पनि थिएटरमा गइराखेका छौँ होइन। दर्शकहरू एकदम सिटी ताली होइन, इमोसन एभ्रिथिङ भनौँ न, एउटा प्याकेजमा धेरै राम्रो एउटा ठुलो क्यानभासको कमर्सियल सिनेमा बनेको छ। त्यसले गर्दाखेरि अब यसको पार्ट टू आउँदाखेरि अझ धेरै चिजहरू, जति चिजहरू हामीले यसमा नखोलेका छौँ, लुकाएका छौँ होइन, विभिन्न पात्रहरू के हो त, ती पात्रहरूको के हो त भन्ने चिजहरू छ, अझै पनि छ, त्यो सेकेन्ड पार्टमा हुन्छ। र एउटा लेयर चाहिँ भनौँ न, वान चाहिँ तपाईँले क्लियरली बुझ्नुहुन्छ वास्तवमा।
कतै दुश्मन लागेको त होइनन् भन्ने खालको कमेन्टहरू पनि आइरहेको थियो कि त्यस्तो।
जस्तो दर्शकहरू चाहिँ आइरहँदाखेरि हलमा दर्शकहरूको ओहिरो लागिरहँदाखेरि कतिपयले चाहिँ फिल्म हेरेर दर्शकै आएनन् भन्ने खालको सामाजिक सञ्जालमा हो हल्ला गरिराख्नु भएको छ नि त, कतै फिल्मलाई असफल बनाउन प्रयास गरेका हुन् कि जस्तो देखिन्छ नि।
होइन, अब त्यसरी पनि नलिउँ। अब त्यो नेगेटिभ त्यस्तो आइराखेको छ भने पनि उहाँलाई पनि अब हामीले स्वागतै गर्नुपर्छ होइन, किनभने अब दर्शकहरू त यत्रो छन्, दर्शकहरू आएको छन् होइन, हामी दर्शकहरूसँगै छौँ। अनि त्यसपछि सिनेमा राम्रो पनि चलिरहेको छ, मन पराइदिएको पनि छ होइन। त्यसले गर्दाखेरि अब हामीले मेन भनेको दर्शकको लागि सिनेमा बनाएको हो। उहाँहरू थिएटरमा पनि आइराखेका छन् र उहाँले माया पनि गरिदिनु भएको छ। आजसम्मको जुन प्रकारले दर्शकहरू त्यो धेरै राम्रो छ।
जस्तो विराज दाई, अहिले भोजपुरी फिल्म इन्डस्ट्रीमा चाहिँ विराज दाईको बहुत चर्चा र डिमान्ड हुँदैछ र फेरि होइन, विराज भट्टलाई फेरि ल्याउनु पर्यो, भोजपुरी फिल्म इन्डस्ट्रीमा फर्काउनु पर्यो भन्ने खालका बृहत बहस हुँदै गरेको पाइयो, के छ दाई अब यसमा चाहिँ?
अब म अहिले यतैतिर कन्टिन्यू छु होइन, त्यसले गर्दाखेरि अब उतातिर पनि त्यहाँ पनि दर्शकहरूले साह्रै माया गरेको हो। त्यो हिसाबले उहाँहरूले त्यसरी सोच्नु राम्रै कुरा हो, त्यसलाई पनि हामी पोजिटिभ रूपमा लियौँ। र अहिले म निरन्तर नेपाली चलचित्रमा छु। मैले आफ्नै होम प्रडक्सनबाट पनि सिनेमा बनाइराखेको हुन्छु होइन। बाह्र गाउँसम्म आइपुग्दाखेरि मेरो सेकेन्ड थियो, अब यो टू गर्दाखेरि तेस्रो हुन्छ। र यो रामनाम सत्य जुन अहिले दर्शकहरूले अत्यधिक माया गरिदिनु भएको छ। र अब राम्रा राम्रा चलचित्र, अहिले मेरो फोकस भनेको नेपाली चलचित्रमै छ। भोलिको दिनमा अब काम गरेको इन्डस्ट्री हो, त्यहाँ पनि काम गर्न सकिएला, तर अहिले चाहिँ नि विशेष रूपमा म नेपाली चलचित्रमै छु।
आइरहेको छ उताबाट चाहिँ अब फिल्ममा फर्किनु पर्यो भनेर डिमान्ड त?
होइन, मसँग टाइमै छैन कि अहिले चाहिँ। अहिले त आफ्नै काममै बिजी छु म, त्यसले गर्दाखेरि समय मिल्दाखेरि काम गरिने कुरा हो। अहिले चाहिँ एकदम नितान्त नेपाली चलचित्रमा फोकस छु। अहिले अहिले एट प्रेजेन्ट भन्ने हो भने त हामी राम नाम सत्य, अहिले चाहिँ हामी राम नाम सत्यकै उसमा दौडधुपमै छौँ। यस पछाडि म बाह्र गाउँको आफ्नो छायाङ्कन पनि सुरु गर्छु।
अब विराज दाईको चर्चा हुने नै भयो भोजपुरी इन्डस्ट्रीमा, समीरजीको नि चर्चा हुने गरेको छ अरे भोजपुरी इन्डस्ट्रीमा।
होइन, ऊ कलाकारको रूपमा त उसलाई अब त्यो इन्डस्ट्री त्यसरी हो, कलाकार होइन। अब मेरो कारणले चाहिँ नि अब विराजजीको छोरा भनेर हुन सक्छ त्यो।
भनेपछि अब दुईजना नायिकाहरू हुनुहुन्छ होइन, दुईजनासँगै रोमान्स गर्नु भएन, यो को बढी रोमान्टिक हुनु?
रोमान्टिक बढीको अस्ति जस्तै सोचौँ क्या हो त्यो। दुईजनै रोमान्टिक छन् नि, हेर्नु त कम राम्री छन् होइन, रोमान्टिक छन्, एकदम राम्रो काम गरेको छ, हेर्दा यस्ता सुन्दर छन्, ब्युटिफुल छन्, काम पनि राम्रो गरेको छ, दुइटै राम्रो छ।
तपाईँको पछि लाग्दा लाग्दा कहिल्यै भेट्न सक्नु भएन हाम्रो प्रहरी उहाँको कस्तो देख्नु भएको छ भविष्य हुन्छ नि, डेबिङ यस्तो राम्रो काम गर्नुभयो, के भन्नुहुन्छ?
होइन, एकदम राम्रो, एकदम राम्रो छ होइन। र एउटा राम्रो सिनेमामा उहाँको सिनेमा पहिलो होइन यो,
खेल्न त खेलिछु तर भनौँ न पहिलो जस्तै भयो यो।
है। यसमा अब राम्रो क्यारेक्टर पनि राम्रो पाउनु भएको छ र राम्रो गर्नु पनि भएको छ होइन। त्यसले गर्दाखेरि र उहाँ चाहिँ कलाकार आफ्नो ठाउँमा हुनुहुन्छ। त मान्छे चाहिँ मैले त पहिलोचोटि नै भेटेँ हो, मैले पहिला भेटेको पनि थिएन के अरे है, मैले सुटिङमै भेट भएँ है।
सुटिङ।
अनि मान्छे चाहिँ एकदमै my dear मान्छे, राम्रो व्यवहार भएको मान्छे होइन। त्यो नै अझ ठुलो कुरा हो क्या। र भोलिको दिनमा यसरी नै अब राम्रा राम्रा चलचित्रहरू गर्दै जानुभयो भने राम्रो हुन्छ।
दाइ,
तपाईँलाई चाहिँ विराज दाईसँग के सहकार्य कस्तो लाग्यो?
म त दाइको चाहिँ पहिलेदेखि फ्यान हो होइन, र यो फिल्मबाट चाहिँ अझ बढी भएर आएको छु कि होइन। दाइसँग काम गर्ने मौका पनि मिल्यो, धेरै कुरा सिक्न पनि पाइयो होइन। र दाइको चिज अहिले जुन यो फिल्ममा हेरेपछि चाहिँ आफूमा त धेरै नै कमी भयो जस्तो महसुस भयो कि कहिलेकाहीँ आफूलाई के लाग्छ मसँग चाहिँ पर्याप्त छ कि जस्तो लाग्छ होइन, तर दाइलाई देखेपछि चाहिँ अझ धेरै कुरा सिक्न चाहिँ बाँकी नै छ जस्तो लाग्यो होइन। र दाइ चाहिँ एउटा इन्सपिरेसनमा पनि लिन्छु म चाहिँ दाइ।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ जसले हेर्नु भएको छैन?
अब सर्वप्रथम त सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षको शुभकामना र नयाँ वर्षमै रिलिज भएको चलचित्र राम नाम सत्यलाई तपाईँले असाध्यै माया गरिदिनु भएको छ र अझ पनि यो चलचित्रलाई अझ सफल बनाइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद।